नमस्ते, म विश्वराम सापकोटा। म अहिले नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष, यही 16 वडाको अहिले मतदाता। यहाँ जति पनि विकास निर्माणदेखि लिएर जति पनि काम भएका छन् नेकपा एमालेकै समयमा भएको छ। नेकपा एमाले नेतृत्व लिएर गरेको छ। चाहे यो करिडोर लिङ्क रोडको कुरा गर्नुहोस्, त्यो फोहोर डम्पिङ साइडको समस्या हुँदा त्यहाँ एमाले एउटा भिजन लिएर आएर खोलाको छेउमा चाहिँ त्यो फोहोर राखेर त्यो फोहोर पुरेर त्यहाँ माटो बनाएर त्यो बनाएको आज लिङ्क रोडले आज काठमाडौँको चाहिँ नि सवारी जामलाई चाहिँ नि एकदम कम गरेको छ। तपाईँहरूले देखिरहनु भएको छ दायाँ बायाँ। त्यो अवधारणा नै एमाले लिएर आएको त्यो 16 वडामा। अब यो टाउन प्लानिङदेखि लिएर यी विभिन्न यहाँका विकास निर्माण र 16 वडालाई समृद्धि बनाउने योजनाहरू अरू कसैले गरेको छ भने एमाले नै गरेको छ। हामी अरू दलसँग डटेर आज पनि हामी खुलमखुला अगाडि बसेर गर्न सक्छौँ। जसले गरेको छ एमालेको नेतृत्वमा यो 16 वडाको विकास भएको छ। यहाँ विभिन्न संस्था हुन्, चाहे स्कुलको चाहिँ नि व्यवस्थापन समिति होस्, चाहे विभिन्न सामुदायिक संस्था हुन्, चाहे महिला समूह हुन्, चाहे टोल सुधार समिति होस्, यी सबैको अगुवा आजको मितिसम्म पनि एमाले अगुवाई नै गरिरहेको छ।
हस्,
त्यो महिलाहरूको बिचमा देखि लिएर वृद्धहरूको बिचमा आज वृद्ध आश्रम सञ्चालन भइरहेको छ। त्यो वृद्ध आश्रमको अध्यक्ष नै अहिले स्वयं वडा अध्यक्षको उम्मेदवार लक्ष्मीरत्न तुलाधर त्यसको अहिले अध्यक्ष हुनुहुन्छ।
उम्मेदवार हुनुहुन्छ
हामीले त्यो वृद्ध आश्रम सञ्चालन गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूको चाहिँ नि संस्था बनाएर उहाँहरूको सेवामा काम गरिरहेका छौँ। महिला समूह बनाएर महिला दिदीबहिनीको बिचमा गएर हामीले काम गरिरहेका छौँ। युवाहरूको बिचमा हामीले गएर काम गरिरहेका छौँ। अब यो एमालेको विकल्प छैन। हामीले विगतमा चाहिँ नि जे गरेछौँ त्यो त्रुटि भएछ, त्यो त्रुटिलाई आज सच्याएर हामी फेरि पुरानै ठाउँमा जान्छौँ भन्ने मतदाताहरूको आज भावना छ। त्यसकारण अब पर्सि 16 गतेको दिन बिहान 8 बजीबाट मतदान सुरु हुन्छ। 5 गतेसम्म मतदान भएपछि त्यो बक्सामा यहाँ मतदाताहरूको मत जाहेर गरेको मतलाई हामी 17 गते घोषणा गरेर अनि हामी फेरि जनताको बिचमा वडा अध्यक्ष निर्वाचित भएर अनि हामी जनताको बिचमा जनताका समस्याहरूलाई जनताकै बिचबाट छलफल गरेर कस्तो विकास निर्माण गर्नुपर्छ, के के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, हामी फेरि जनताको बिचमा निरन्तर लागिरहन्छौँ।
सहित।
यो निरन्तरता हामी 84को हाम्रो जुन मिसन छ त्यो मिसन सफल नभएसम्म निरन्तर जनताको बिचमै हामी रहिरहन्छौँ। हिजो हामी हार्दा पनि जनताकै बिचमा थियौँ, आज हामी जितेर पनि फेरि जनताकै बिचमा जान्छौँ। र मतदाताहरूलाई म यहाँबाट अपिल पनि गर्न चाहन्छु, हामी यो घर दैलोको समयमा कुनै मतदाताको बिचमा अब धेरै छन्, यहाँ 40-45 हजार घरधुरी छ, 21 हजार मतदाता छ। अब यो घरधुरीकै हिसाबै गर्ने हो भने र त्यहाँको मतदाताको हिसाब गर्ने हो भने एउटा यो नगरपालिका, यो दायाँ बायाँ नगरपालिकाभन्दा धेरै मतदाता हो, यहाँ 1.5 लाख हुन्छ। सबै घरधुरीले यहाँ मतदाता बनाउने हो भने यहाँ 1.5 लाख एउटा नगरपालिकाभन्दा ठुलो हुन्छ। र यहाँ चाहिँ मतदाता एउटा घरमा एकजना या दुईवटा घरमा बिराएर दुईजना, या पुरानो बस्तीमा चाहिँ अलि धेरै छ, नयाँ बस्तीमा चाहिँ धेरै गाउँमा पनि राख्नु भएको छ, दुईवटा भोट यता पनि राख्नु भएको छ। अब केही भोट विदेश पनि गएको कारणले भोट चाहिँ नयाँ बस्तीतिर अलिकति कम। अब तैपनि हामीले त्यो बस्तीमा हामीले पुग्न सकेका छैनौँ, तपाईँहरूको बिचमा आउन सकेका छैनौँ भने तपाईँहरूकै यो मिडिया मार्फत चाहिँ हामी भोटको लागि अपिल गर्छौँ। 16 गते मतदान, सूर्यमा मतदान गरेर हाम्रा वामपन्थी एमालेका उम्मेदवार लक्ष्मीरत्न तुलाधरलाई मतदान गरेर सहयोग गरिदिनुको लागि म यही मिडिया मार्फत अनुरोध गर्छु। धन्यवाद।